फिल्म चलाउनका लागि कलाकारहरुको रुवाबासी, कहिल्यै नआएको आँसु आयो भन्दै टिस्यु पेपरको खोजीसम्म हुने गरेको छ। फिल्म म यस्तो गीत गाउँछु चल्दा नायिका पूजा शर्मा फ्यानको अंगालोमा गएर रुवाबासी गरेकी थिइन्। त्यो बेला फिल्मका नायक पल शाह हिरासतमा रहेका थिए। पूजा शर्माले पललाई सम्झेर रोएको बताएकी थिइन्, तर उनलाई फिल्म चलाउनका लागि रोएको भन्ने आरोप लाग्यो। त्यसपछि रोएरै फिल्म चल्छ भन्ने धारणा कलाकार र निर्माता बीचमा नै फैलियो। फिल्म रस्सो दीर्घको प्रदर्शनको क्रममा अन्तर्वार्ता दिन गएकी नायिका निता ढुङ्गाना अन्तर्वार्तामै रोइन्, तर फिल्म चल्न सकेन। यस्तै फिल्म पूर्णबहादुरको सारङ्गी रिलिज भएपछि हलमा फिल्म हेर्न गएका दर्शकहरू भावुक भएर रोए। त्यसपछि त रोएरै फिल्म चल्छ भन्ने धारणाले झन बल पाए। यसैगरी भदौ 6 गतेदेखि रिलिज भएको विजय बराल र केकी अधिकारीको फिल्म जनै हराएको मान्छेको प्रिमियरमा नायिका केकी अधिकारी आफ्नै फिल्म हेरेर हलभित्र नभई मिडियामा आएर रोइन्। उता सोही फिल्म हेर्न गएकी गायिका अन्जु पन्त पनि नआएको आँसु पुछ्दै फिल्मले निकै रुवायो भन्दै टिस्यु पेपर समेत मागेको बताइन्। साउन 23 गतेदेखि रिलिज भएको फिल्म सिटामोल हेर्न गएका डाक्टर बाबुराम भट्टराईले पनि फिल्मले निकै रुवायो भनेका थिए। नआएको आँसु पुछ्दै उनले मैले यसरी पहिलो पटक रोएको छु भन्दै मिडियामै बताएका थिए। यता भदौ 12 गतेदेखि रिलिज भएको नाजिर हुसेन गुनियो चोलो फिल्मको प्रचारका लागि हलसम्म पुगेका नायक नाजिर हुसेन पनि भावुक बनेर धुरुधुरु रोएका थिए।